हजुर, नगरपालिकाले विभिन्न भौतिक निर्माण सम्बन्धी अनुगमनहरू गरिरहेको हुन्छ। कुलो बाटो घरहरू बनिरहेको ठाउँमा अनुगमन गरिरहेको हुन्छ। श्रमिकहरूको लागि अनुगमन गर्ने संयन्त्र छ?
एकदमै राम्रो विषयवस्तु यहाँहरूले हाम्रो जिज्ञासाको रूपमा तपाईँले राख्नु भएको छ। यसको निम्ति म तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र सर्वप्रथम त भोलि श्रमिक दिवस हुँदैछ। यो श्रमिक दिवसको अवसरमा पनि सम्पूर्ण श्रमिक लगायत सबै महानुभावहरूलाई वास्तवमा श्रमको सम्मानका सन्दर्भमा सबै पक्षले ध्यान दिनुपर्छ भन्ने विषय पनि म राख्न चाहन्छु। तपाईँले उठाएको हामीले पूर्वाधारका क्षेत्रमा स्थानीय सरकारले अनुगमन गर्ने र श्रमिकहरूको अनौपचारिक क्षेत्रका श्रमिकहरूको सन्दर्भमा अनुगमन गरेको छ कि छैन भन्ने यहाँको जिज्ञासामा स्वाभाविक रूपमा हामीले आफ्नो अनुगमनको विषय पनि हामीले आफ्ना योजनाहरूलाई मात्रै अनुगमन गर्छौँ। यो मुलुकमा तीन तहको सरकार छ, यहाँहरू सबैलाई जानकारी छ। यदि प्रदेश सरकारले सङ्घीय सरकारले कुनै योजनाहरू हामी कहाँ पठायो भने त्यो सङ्घीय सरकारले र प्रदेश सरकारले नै यसको अनुगमन गर्ने गर्छ र हामीले बनाएका योजनाहरू मात्रै हामीले अनुगमन गर्ने गर्छौँ। त्यसै गरी खास गरी ज्यालाको सन्दर्भमा जो औपचारिक क्षेत्रमा सङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरूको ज्यालाको सन्दर्भमा सङ्घीय सरकारले नै न्यूनतम यति हुनुपर्ने भन्ने खालको विषय उठाएको छ भने अनौपचारिक क्षेत्रको सन्दर्भमा जसरी अन्य विषयवस्तुहरूको दर रेट र श्रमिकहरूको ज्यालाको सन्दर्भमा जिल्ला दर रेट समिति र ज्याला निर्धारण समितिले नै त्यसको बारेमा निर्धारण गर्ने गर्छ। त्यसै आधारमा यो विषयलाई खास गरी जिल्ला प्रशासन, अहिले जिल्ला समन्वय समिति, उहाँहरूको त्यति धेरै व्यस्तता नहुने भएको हुनाले उहाँहरूले त्यसलाई अनुगमन गर्दाखेरि राम्रो हुन्छ भन्ने हो। तर अब हाम्रो जिम्मेवारी पनि के छ भने हामीलाई पनि सामान्यतया न्यायिक समिति मार्फत यो विषयहरूलाई सम्बोधन गर्नुपर्ने हो। अब यो न्यायिक समिति भनेको पनि कस्तो छ भन्नुहुन्छ भने हामीले अब जनताले मलाई अन्याय पर्यो भनेर हामी कहाँसम्म आयो भने मात्रै न्याय दिने खालको व्यवस्था गरेको छ। त्यस कारणले हामी कसलाई अन्याय पर्यो भनेर खोज्दै जाने खालको त्यस्तो व्यवस्था हामी कहाँ छैन। त्यसो भएको हुनाले हामीले खासै गरेर त्यो अनौपचारिक क्षेत्रको श्रमिकहरूको सन्दर्भमा हाम्रो ध्यान नपुगेको भन्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, जस्तै यहाँले केन्द्रीय सरकारले पनि श्रमिकहरूको लागि ज्याला यति पाउनुपर्ने भनेर 668 तोकेको छ र जिल्लाले 650 तोकेको छ। तर ती श्रमिकहरूले यहाँले भौतिक निर्माणको कुरामा अनुगमन गर्न जाँदा ती श्रमिकहरूले कति पाउनु भएको छ भनेर ज्याला कहिले सोध्नु भएको छ?
अब हामी कहाँ कोहीले मलाई अन्याय पर्यो भनेर आयो भने त हामी त्यस्तोको बारेमा छलफल गराएकै छौँ। अब नत्र भने अब हाम्रो तर्फबाट प्रस्ताव गरिएका योजनाका सन्दर्भमा अब निर्माण व्यवसायीले उहाँहरूको जिल्लाको सन्दर्भ जे राज्यले निर्धारण गरेको छ अथवा जिल्ला दर समितिले जे खालको निर्धारण गरेको छ त्यही खालको पैसा दिएको भुक्तानी माग गर्नुभएको हुन्छ। त्यसो भएको हुनाले हामीलाई के लाग्छ भने पक्कै पनि त्यो पैसा उहाँहरूले दिनुभयो होला भन्ने नै बुझ्नुपर्छ कागती प्रक्रियाको हिसाबले। अब अनुगमन जाँदाखेरि यति पैसा हामी मजदुरलाई दियौँ भनेर भन्छ, अब दिएकै होला नि भन्नुपर्छ। त्योभन्दा कम राख्यो भने त हामी स्वाभाविक किन राखेको भनिहाल्छौँ होइन। अब कसैले काम गरेको मैले पैसा पाएन, ज्याला पाएन भनेर हामी कहाँ न्यायिक समितिमा आयो भने हामी उहाँहरूले जुन खालको काम गर्नुभएको छ त्यसको हामीले भुक्तानी दिँदाखेरि त्यो भुक्तानीलाई हामीले रोकेर उहाँहरूलाई बोलाएर छलफल गरेर पैसा दिने खालको व्यवस्था पनि हामीले मिलाइरहेकै छौँ।
हजुर, यो चाहिँ कागजी प्रक्रियामा भन्नुभयो, यो चाहिँ हजुरले ठिक भन्नुभयो, कागजी प्रक्रिया त पुराको होला, तर श्रमिकहरूले सुरक्षा सामग्रीका कुराहरू, उहाँहरूको हेलमेट, बुट भयो, त्यसपछि पन्जा लगायतका भयो, दुर्घटना बिमा भयो, सरकारले तोकेको अनुसारको ज्याला अहिलेसम्म कुनै पनि ठाउँका अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूले पाएको अवस्था छैन। उहाँहरूले सुन्नुहोला, उहाँहरूको आवाज पनि, उहाँहरूले बोलेको भिडियो पनि हामी देखाउँछौँ। तर गएको बेलामा उहाँहरूले जुन भौतिक निर्माणको अनुगमन गर्नुहुन्छ नि, त्यो बेलामा उहाँहरूसँग सोधेपछि प्रश्न थाहा हुन्थ्यो नि, त्यो यहाँहरूको ध्यान जान नसकेको हो अथवा कागजीमा आछ भने आएकै होला भन्ने विश्वास के लागेको?
अब हरेक व्यक्तिले आफ्नो अधिकार र कर्तव्यलाई सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने छ। अब जो मान्छे श्रममा काम गरिरहेछ भने उसले आफ्नो ज्यानलाई जोखिममा राखेर निर्माण काम गरिरहँदाखेरि राज्यले दिएका विषयहरू अथवा आफ्नो सेफ्टीको विषयमा पनि निर्माण व्यवसायसँग उहाँहरूले विषय राख्नुपर्छ। अब स्थानीय सरकारको हिसाबले म आइसकेपछि पहिलोचोटि मैले जो निर्माण व्यवसायहरू हुनुहुन्छ, जो खास गरी घर निर्माण, पुल निर्माणदेखि लिएर अन्य व्यक्तिहरूका काम गर्ने व्यवसायीहरू समेतलाई मैले बोलाएर छलफल गरेको थिएँ। त्यसमा उहाँहरूलाई मैले यो विषय पनि राखेँ, तपाईँहरूलाई भोलि कुनै क्षति हुनसक्छ, त्यस कारणले उहाँहरूको बिमाको सन्दर्भ, उहाँहरूको चाहिँ ज्यालाको सन्दर्भको विषयहरू कुरा गर्दाखेरि उहाँहरूले हामी दिइराखेकै छौँ, गरिराखेका छौँ, गर्छौँ भन्ने खालको कुरा गर्नुभयो। स्थानीय सरकारको हिसाबले पनि मैले जसले राष्ट्र निर्माणका निम्ति आफ्नो पसिना बगाइराख्नु भएको छ र उहाँहरूले गरेको योगदानको सम्मान गर्नुपर्छ भनेर गत वर्ष मैले सामाजिक सुरक्षामा स्थानीय स्तरको हिसाबले नै हामी व्यवस्थापन गर्नुपर्छ भन्ने बजेटको सुनिश्चितता गरेर जाने कुरा गरेको थियौँ। तर त्यसले के भयो भने हाम्रो स्थानीय सरकारको आफ्नो आय स्रोत अत्यन्त न्यून छ। त्यसो भए भने फेरि मान्छेले विकास भनेको बाटो मात्रै देख्न थालेको छ। त्यस कारणले मानवीय पुँजी निर्माणको सन्दर्भमा गरिएको खर्चलाई कसैले पनि विकास भनिरहेका छैन। त्यस कारणले हामीले गत वर्ष, अब यो सङ्ख्या त फेरि प्रत्येक वर्ष बढ्ने भयो, त्यस कारणले हामीले त्यो हाम्रो व्यवहार हामीले थेग्न नसक्ने भएको कारणले हामीले गर्न सकेनौँ। त्यस कारणले गत वर्ष हामीले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सामाजिक सुरक्षामा लिएर गयौँ र देशभरिको पहिलो काम हामीले गऱ्यौँ। यसपटक हामीले हिजो पनि हामी थोरै छलफल गरेका छौँ र यसपटक मैले अनौपचारिक क्षेत्रमा काम गर्ने महिला श्रमिकहरूको बिमा गर्ने कुराको कार्यक्रम ल्याउनुपर्छ कि भन्ने हामीले छलफल चलाइराखेका छौँ र मजदुरहरूसित पनि त्यो खालको विषय छ। अहिले उहाँहरूलाई बिमा गर्दाखेरि कमसेकम सामान्य स्वास्थ्य उपचारको 1 लाख र एक्सिडेन्टल्ली 5 लाखसम्मको अफरहरू बिमा कम्पनीहरूले गरेको छ। त्यस कारणले हामीले त्यो खालको कमसेकम 1000 हाम्रो बाँसगढी नगरपालिकामा कति हुन्छ, भोलि मात्रै अब हामीले श्रमिक दिवस अवसरमा त्यो खालको श्रमिकहरूसँग छलफल गर्ने कुरा पनि हामीले राखेका छौँ। त्यो खालको विषयहरू भयो भनेर हामी तथ्याङ्क सङ्कलन गर्छौँ र यसपटक हाम्रो बजेटले एलोकेट गर्यो भने सामान्यतया हामीले उहाँहरूको जुन क्षति छ त्यो क्षतिलाई न्यूनीकरण गर्ने गरी हामी बिमा कार्यक्रममा लाने कि भन्ने हाम्रो एउटा प्लान छ। त्यो गर्न सकियो भने पनि थोरै भए पनि त्यसपछि हामीसँग जोडिनुहुन्छ। त्यो जोडिसकेपछि उहाँहरूले कति पाउनुभयो पाउनु भएन के कुराको पनि हामीले अनुगमन गर्ने अवस्था आउँछ। त्यस कारणले यो विषय फेरि मसँग भन्दा पनि अलिकति उपप्रमुख अहिले अनुगमनको प्रमुख उहाँ नै भएको हुनाले म कुनै पनि अनुगमनमा कहाँ कुनै समस्या आयो भने मैले अन्तिममा हेर्ने कुरा हो, नत्र उपप्रमुखकै नेतृत्वमा अनुगमन, चाहे त्यो बजारको अनुगमन पनि तपाईँहरूलाई थाहा छ। अब फेरि अनुगमन यस्तो खालको अनुगमन गर्दाखेरि जिल्ला प्रशासनको, जिल्ला प्रहरीको यो सबै प्रतिनिधिहरू लिएर जानुपर्नेछ। अब हाम्रो मात्रै एक्लै कुराले त्यो सबै कुरा छैन। त्यस कारण तपाईँले बजार व्यवस्थापन यस्ता खालका अनुगमनहरू गर्दाखेरि सबै कार्यालयको प्रतिनिधिहरू पनि लिएर जानुपर्ने भएको हुनाले यो सबैको चासो र चिन्ताको विषय हो। अब जनताको नजिकको घर दैलोको सरकार भएको हुनाले तपाईँहरू र जनताले सबैले हामीसँग यो खालको प्रश्न गर्ने र अपेक्षा गर्ने पनि ठाउँ हो। त्यस कारणले हामीले तपाईँहरूले गरेको अपेक्षा, जनताले गरेको अपेक्षा र तपाईँहरूले हामीलाई जुन खालको सचेतना गराएको विषय हाम्रो निम्ति एउटा पाठ बन्छ, त्यो शिक्षा बन्छ र आगामी दिनमा हामीले त्यसलाई कसरी सल्भ गरेर जान सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान जान्छ भन्ने कुरा पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु।
हजुर, जस्तै यहाँले बिमाको कुरा गर्नुभयो श्रमिक महिलाहरूको लागि भनेर, अब क्राइटेरिया के हुन्छ त? श्रमिक महिला त अब कोही 2-4 दिन गर्ने फुर्सदको समयमा ज्याला मजदुरी गर्ने जाने पनि त्यो पनि श्रमिक भयो। त्यही ज्याला मजदुरीबाटै जीविकोपार्जन जीविका चलाइरहेको पनि श्रमिक भयो। क्राइटेरिया के हुन्छ, कसरी राख्ने? कोही 6 महिना गर्ने होला, कोही 1 महिना गर्ने होला, कोही 4-6 दिन गर्ने होला।
अब हाम्रो पहिलो प्राथमिकता त अब हामीले त्यही मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्नेहरूलाई नै प्राथमिकतामा राख्छौँ। अब आफ्नो घरको काम गर्ने, फुर्सदको बेलामा यसो 2-4 दिन गर्नेहरूमा त्यो हाम्रो बजेटले भ्यायो भने त उहाँहरूसम्म पनि पुगाउँला। तर अहिले हाम्रो पहिलो प्राथमिकता भनेको जो श्रम गरेर आफ्नो सम्पूर्ण जीवन निर्वाह गरिरहेको छ उहाँहरूलाई नै प्राथमिकतामा राखेर काम गर्ने भन्ने छ। त्यस कारण पहिलो प्राथमिकता हाम्रो उहाँहरू जसले त्यही मजदुरी गरेर मात्रै जीविकोपार्जन गर्नुभएको छ उहाँलाई नै प्राथमिकतामा राख्छौँ हामीले।
यो एउटा सङ्गठित क्षेत्र र असङ्गठित क्षेत्रको कुरा पनि आउँछ। अब सङ्गठित क्षेत्र भएपछि त उहाँहरूको डाटा, उहाँहरूको रेकर्ड पुरै हुन्छ। असङ्गठित क्षेत्रलाई कसरी समेट्ने त?
अब त्यसको पनि एउटा हामीले कार्यविधि बनाउँछौँ। अब त्यो कार्यविधिमा त्यो विषयहरूमा हामी छलफल गर्छौँ, मजदुरहरूसँग छलफल गर्छौँ, तपाईँहरू जस्तो पत्रकार साथीहरू, अरू समाजका बुद्धिजीवी, लब्ध प्रतिष्ठित व्यक्तिहरूसँग पनि हामी छलफल गर्छौँ, कानुन व्यवसायीहरूसँग पनि हामी विषय छलफल गर्छौँ र हाम्रो आर्थिक प्रशासनसँग कानुन बजेटले कति थेग्न सक्छ त्यो विषयहरूमा पनि हामी छलफल गर्छौँ। त्यसको आधारमा हामीले चाहिँ एउटा कार्यविधि बनाएर नै गर्ने हो। त्यत्तिकै मेरो मनले अथवा अरू कसैको चाहनाले मात्रै हुँदैन। कसरी सम्बोधन गर्ने र त्यसको कसरी त्यसलाई नियमितता दिने, उहाँहरूको चाहिँ पनि हामीले गरेको बिमाले उहाँहरूले कसरी सेवा सुविधा पाउने, ती सरोकारवाला निकायहरूसँग पनि हामी छलफल गरेर नै त्यो विषयको बारेमा हामी एडजस्ट गरेर जान्छौँ।
हजुर, जस्तै यहाँले जुन आगामी प्लान सुनाउनु भयो नि, आगामी योजनाहरू, यो चाहिँ यस वर्ष नै बनाउन सकिन्छ?
देख्न पाउनुहुन्छ, यसै वर्षको बजेटमा त्यो कुराहरू आउँछ, तपाईँ ढुक्क हुनुहोस्।
हजुर, हामी अहिले छलफल गऱ्यौँ श्रमिकहरूकै विषयमा, अनौपचारिक क्षेत्रमा काम गरिरहेको श्रमिकहरूको विषयमा कुरा गरिरहेछौँ। अहिले मैले कुरा गर्दै गर्दा केही यहाँसँग सोध्नुपर्ने त्यस्तो केही हजुरले भन्नै पर्ने, नागरिकहरूलाई सुनाउनु पर्ने त्यस्तो केही छुट्यो कि
होइन, अब तपाईँहरू विषय त कति छन् कति, एउटै विषय एकैचोटि सबै सम्बोधन हुन सक्दैन।
होइन?
विभिन्न
यो श्रमिककै विषयमा मात्रै।
खास गरी मैले अब जसले श्रमिकहरूलाई काम लगाइराख्नु भएको छ, चाहे त्यो औपचारिक क्षेत्रको होस् चाहे अनौपचारिक क्षेत्र होस्, उहाँहरू सबैलाई हामीले के भनेका छौँ भने कमसेकम अहिले देशमा सामाजिक सुरक्षा कोषले श्रमिकहरूलाई औपचारिक र अनौपचारिक क्षेत्रका सबैलाई सम्बोधन गर्ने गरी कार्यक्रम ल्याएको छ। यो खालको चेतना हामी सबैले सरकारवालाहरूले पनि दिनुपर्छ र उहाँहरू जो श्रमिक हुनुहुन्छ उहाँहरू आफ्नो सबैभन्दा ठुलो कुरो स्वास्थ्य र जीवन हो भन्ने कुरालाई चाहिँ प्रमुखतामा राख्नुपर्छ। त्यो राखेर काम गर्ने कुरामा आफ्नो सेफ्टीलाई पनि कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा पनि सहभागिता जनाएर आफ्ना विषयहरू राख्ने र ती विषयहरू राख्दाखेरि सम्बन्धित तत्त निकायले यदि सुनेनन् भने ती अथवा रोजगारदाताहरूले सुनेनन् भने स्थानीय सरकार छ, स्थानीय सरकारसम्म उहाँहरूलाई पुग्नका निम्ति म तपाईँहरू मार्फत आग्रह गर्न चाहन्छु। हामी जनताको घर दैलो र नजिकको सरकार हो। जनताका सबै समस्याहरूलाई हामी सम्बोधन गर्न नसके पनि सहजीकरण गर्ने कुरामा हामी तयार छौँ। त्यसो भएको हुनाले म सबै तपाईँहरू मार्फत बाँसगढीका आम जनतालाई विभिन्न विषयहरू सन्दर्भमा हामीसँग जोडिएर अगाडि बढ्नका निम्ति, बाँसगढीको विकास र समृद्धिमा सहयोग गर्नका निम्ति, सकारात्मक सोचबाट आफूलाई अगाडि बढाउनका निम्ति र हामीले जे खालको विकास र समृद्धिको योजना ल्याएका छौँ त्यसमा सबैलाई सहयोग गर्नका निम्ति, एकबद्धता जाहेर गर्नका निम्ति र पालिकाले वास्तवमा दक्ष नागरिक निर्माण गर्ने एउटा अभियान सञ्चालन गरिरहेको छ। हामीले 35 दिने सूचना पनि गऱ्यौँ। त्यसमा अहिले झन्डै हेर्नुहुन्छ भने झन्डै तपाईँहरूले 20-25 जना मान्छेले मात्रै निवेदन दिनुभएको छ। तर एकातिर स्टनबाजी भइरहेको छ, त्यसो भने केही गरेन, केही भएन, केही हुँदैन भन्ने खालको छ। त्यो कुरा निराशावादी कुरा हो। यो निराशावादीले आफ्नो जीवन चल्न सक्दैन। हामीले भोलि भविष्यको आशा जगाएर आफ्नो जीवन व्यतीत गर्ने, समाजलाई राम्रो बनाउने, हामी सबैले मिलेर सहकार्य गरेर हाम्रो समाजलाई समुन्नत बनाउने दिशामा हामी सबै अगाडि बढ्नुपर्छ। तपाईँहरूले पनि त्यो भूमिका निर्वाह गर्नुभएको छ, त्यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आम जनतालाई म यही अपिल र आग्रह गर्न चाहन्छु कि हामी सबैको साझा प्रयासबाट मात्रै मुलुकको समृद्धि सम्भव छ। यो दिशातर्फ अगाडि बढौँ भन्ने कुरा राख्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हजुर, हस्, धन्यवाद।